पछिल्लो मनसुनजन्य विपदमा परेर इलाम, पाँचथर, रौतहट, उदयपुर, खोटाङ र काभ्रेमा गरी कम्तीमा 47 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोका कारण 5000 भन्दा बढी परिवार विस्थापित भएका छन्। कोशी, मधेस र बागमती प्रदेशका दर्जनौं सडकमा क्षति पुग्दा दशैं मनाउन हिँडेका यात्रुको आवतजावत प्रभावित भएको छ। पहिरोमा परेर सबैभन्दा बढी मृत्यु इलाममा 2 दिनमा 37 जनाको भएको छ। 5 घाइते छन्। सशस्त्र प्रहरी बलका अनुसार बाढी पहिरोमा परी रौतहटमा 3, पाँचथर, उदयपुर तथा खोटाङमा 2-2 र काभ्रेमा 1 जनाको पनि मृत्यु भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार इलामको माईपोखरी स्टेसनमा 24 घण्टामा 269.4, इलाम चिया बगानमा भएको स्टेसनमा 272.6 र कन्याममा 275 मिलिमिटर वर्षा भएको रेकर्ड छ। सामान्यतया 24 घण्टामा 144 मिलिमिटर भन्दा बढी वर्षा भए पहिरोका लागि जोखिमयुक्त मानिन्छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार आइतबार दिनभर नागढुङ्गा मोगलेन सडक खण्डमा सवारी आवागमन समेत अवरुद्ध भएन। राति भने सवारी आउजाउमा रोक लगाइएको छ। उपत्यका प्रवेश गर्ने अर्को बेपी राजमार्गमा भने ठाउँ ठाउँमा पहिरो गएर अवरुद्ध भएको छ। बेपी राजमार्ग सञ्चालन हुन केही दिन लाग्नेछ। काठमाडौँबाट हेटौडा जाने थाकेल सडक खण्डको अवस्था पनि ठिक छ, तर रातिको समयमा गाडी चलाउन दिइएको छैन। त्रिभुवन राजमार्गमा पनि कुनै समस्या छैन भने अरनिको राजमार्गमा एकतर्फी सडक सञ्चालन भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आजदेखि देशभर वर्षा कम हुँदै जानेछ। वर्षा गराउने न्यूनचापीय मौसम प्रणाली मुलुकबाट बाहिरिएको विभागले जानकारी गराएको छ। मनसुन कमजोर भई मौसममा सुधार आइसकेको भए पनि मनसुन बहिर्गमन भई नसकेकाले मनसुनजन्य प्रकोपबाट जोगिन तथा सचेत रहन जरुरी छ।